नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2081 8 महिना 25 गते कर्णाली प्रदेश लोकसेवा आयोगले भर्खरै मात्र अप्राविधिक तथा प्राविधिक तर्फका विज्ञापन खुलाइसकेको छ। तपाईँले ppsc.online.karnali.gov.np बाट पनि तपाईँले सम्पूर्ण विवरण हेर्न पनि सक्नुहुनेछ र त्यहाँबाट फारम पनि भर्न सक्नुहुन्छ। तपाईँ सातौँ तहको तयारीमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण रहेको छ। यहाँ खुलेको छ अप्राविधिकतर्फ लेखा अधिकृत खुलेको छ, स्थानीय सेवा रहेको छ, स्थानीय सेवा आन्तरिक अन्तर सेवा प्रशासन रहेको छ एकजना, खुल्लामा दुईजना रहेको छ, खसारेमा एकजना, दलितमा एकजना गरी पाँचजनाको आज विज्ञापन खुलिसकेको छ। प्रशासन अप्राविधिकतर्फ लेखामा रहेको छ भने सातौँ तहको विज्ञापन प्राविधिक तर्फको पनि खुलिसकेको छ। इन्जिनियर, सिभिल इन्जिनियर, स्थानीय सेवा, आन्तरिक अन्तर सेवा प्रशासन एकजना खुलेको छ। यसै गरी 2 नम्बरमा रहेको छ सेनिटरी इरिगेसन सिभिल गरी यसरी खुलेको छ। सेनिटरीमा एकजना खुल्लामा रहेको छ, इरिगेसनमा खुल्लामा एकजना रहेको छ, सिभिलमा दुईजना रहेको छ, स्थानीय सिभिलमा खसारेमा एकजना रहेको छ, दलितमा एकजना रहेको छ, इन्जिनियर खुल्लामा प्रदेशको एकजना रहेको छ खुल्लामा। यसरी यो बाली विज्ञान, कृषि, इन्जिनियर, पशु विज्ञान, सम्पूर्ण वन विज्ञान अधिकृत, शिक्षा अधिकृत, जलाधार व्यवस्थापन संरक्षण, यसरी यहाँ तपाईँले देखिसक्नुभएको छ। विज्ञापनमा विज्ञापन भर्खरै मात्र खुलिसकेको छ। तपाईँले यहाँ विज्ञापनको सम्पूर्ण विवरण डिटेलमा वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। यसको परीक्षाको किसिम भनेको लिखित, प्रयोगात्मक र अन्तर्वार्ता तोकिए बमोजिम हुनेछ। पाठ्यक्रममा परीक्षा केन्द्र भनेको वीरेन्द्रनगर सुर्खेतमा हुनेछ। दरखास्त दस्तुर भनेको 1000 रुपियाँ रहेको छ र थप दस्तुर चाहिँ 400 रुपियाँ लाग्नेछ। दरखास्त बुझाउने विधि र स्थान भनेको अनलाइन मार्फत र तपाईँले ब्याङ्कबाट भाउचर दिएर पनि तपाईँले फारम दस्तुर बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिने पाउने अन्तिम मितिको भोलिपल्टसम्म चाहिँ तपाईँले दरखास्त दस्तुर बुझाउने पर्नेछ। र दरखास्तको माध्यम भनेको अनलाइन मार्फत हो। ppsconline.karnali.gov.np बाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। अपलोड गर्नुपर्ने कागजात भनेको शैक्षिक योग्यता, तालिम, अनुभव लगायत समावेशी समूहको कागजात चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 9 महिना 15 गतेसम्म रहेको छ। दोब्बर दस्तुर चाहिँ 9 महिना 22 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद भनेको 9 महिना 15 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्ने रहेको छ। र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र समय स्थान भनेको पछि प्रकाशन गरिनेछ। रही काम गर्नुपर्ने विवरण भनेको सेवा सम्बन्धी रहेको छ। तलब भनेको प्रचलित कानुन अनुसार रहेको छ। यसको लागि न्यूनतम योग्यता भनेको लेखा अधिकृतको लागि यहाँ रहेको छ। तपाईँले यसरी यहाँ कुनमा कति रहेको छ योग्यता तपाईँले यसरी हेर्न पनि सक्नुहुनेछ। यहाँ रहेको छ सम्पूर्णको डिटेल र समावेशी समूहतर्फ र आन्तरिकतर्फ भर्नेहरूको लागि यहाँ केही क्लुजहरू दिएको छ। भर्खर मात्र खुलेको विज्ञापनको फारम भरी तपाईँले यो लोकसेवा आयोगमा परीक्षा दिई सफल हुन सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरूको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।